प्रधानमन्त्री बालेनको एउटै रणनीतिक स्ट्रोकले नयाँ दिल्लीमा भूकम्प, बेलायतलाई तान्ने रणनीतिले भारत ब्याकफुटमा, इपिजी प्रतिवेदन बुझ्न बाध्य पारिँदै। नेपाललाई सधैँ सानो मुलुक भन्दै भू राजनीतिक दम्भ देखाउने छिमेकी भारतको सातो जाने गरी प्रधानमन्त्री बालेन शाहले चालेको एउटा कूटनीतिक कदमले अहिले दक्षिण एसियाकै राजनीति तातेको छ। आफूलाई विश्वको तेस्रो ठूलो आर्थिक शक्ति ठान्ने र ठूलो भूगोलकै अहंकार देखाउने भारतीय संस्थापन पक्ष प्रधानमन्त्री बालेनको पछिल्लो अभिव्यक्तिपछि रक्षात्मक अवस्थामा पुगेको छ। प्रधानमन्त्री बालेनको यो कदमको नेपालभित्रै केही शक्तिहरूले चौतर्फी विरोध गरिरहेका भए पनि यसले नयाँ दिल्लीमा भने ठूलो हलचल पैदा गरिदिएको छ। लामो समयदेखि भारतले नेपालको भूमि मिचेको भन्दै नेपालमा आक्रोश पोखिरहेका बेला प्रधानमन्त्री बालेन शाहले कूटनीतिको गेम चेन्जर गोटी चाल्दै नेपालले नै भारतको भूमि मिचेको छ भन्ने अप्रत्याशित अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्रीको यो आक्रामक र रणनीतिक बोललाई झुटो ठहर्याउन अहिले सम्पूर्ण भारतीय मिडियाहरू कम्मर कसेर लागि परेका छन्। हिजोसम्म नेपालको सीमा मिचिँदा मौन बस्ने भारतीय सञ्चार माध्यमहरू अहिले नेपालले आफ्नो भूमि नमिचेको भन्दै बचाउमा उत्रिनु आफैमा एउटा ठूलो कूटनीतिक ट्विस्ट बनेको छ। नेपाल र भारतका प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन बुझ्न भारतले विगत लामो समयदेखि आनाकानी गर्दै आएको छ। प्रतिवेदन बुझ्न नमान्नुको मुख्य कारण सन् 1950 को शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन, खुला सिमानाको नियमन र नेपाल भारत सम्बन्धका संवेदनशील विषयमा भारतीय पक्षको असहमति नै हो। इपिजी प्रतिवेदनले पुराना असमान सन्धिहरू खारेज गरेर नयाँ युगको सुहाउँदो सन्धि गर्न सिफारिस गरेको छ, जुन भारतलाई पचिरहेको थिएन। तर विश्लेषकहरूका अनुसार इपिजी प्रतिवेदनमा नेपाल र भारत दुवैले एक अर्काको सीमा मिचेको तथ्य खुलाइएको छ। प्रधानमन्त्री बालेनले संसदको रोस्ट्रमबाटै सिधै दबावमूलक अभिव्यक्ति दिएपछि र भारतकै भूमि नेपालले मिचेको दावी गरेपछि अब भारत आफ्नो बचाउका लागि भए पनि टेबल टकमा आउन र इपिजी प्रतिवेदन बुझ्न बाध्य हुने विश्लेषण गरिएको छ। प्रधानमन्त्री बालेन यतिमै रोकिएका छैनन्। सीमा विवादको चुरो खोज्दै उनले इतिहासको पाना समेत पल्टाएका छन्। नेपाल र भारत बीचको सीमा निर्धारण गर्ने सुगौली सन्धि तत्कालीन ब्रिटिस इन्डिया सरकारसँग भएको पृष्ठभूमि कोट्याउँदै बालेनले बेलायत सरकारसँग समेत हात अघि बढाएका छन्। सीमा विवादको अन्तिम साँचो बेलायतसँग छ भन्दै बालेनले अन्तर्राष्ट्रियकरणको कूटनीतिक अगाडि सारेपछि भारत वार्तामा बस्न बाध्य हुने कूटनीतिक विश्लेषकहरूको आकलन छ। बेलायतलाई समेत यो विवादमा तान्ने तयारीले भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा दबाव सिर्जना भएको छ। नयाँ दिल्लीलाई सिधै संसदबाटै चुनौती दिने प्रधानमन्त्री बालेनको यो कदमले नेपालको वास्तविक भूमि फिर्ता ल्याउला या कूटनीतिक संकट निम्त्याउला, त्यो त भविष्यले बताउला नै। तर सत्य यो पनि हो कि वर्षौंदेखि नयाँ दिल्लीको यसम्यान बन्ने नेपाली कूटनीतिको लाचार युग अब समाप्त भएको छ। बालेनको यो आक्रामक काउन्टर अट्याकले के स्पष्ट पारेको छ भने नेपाल अब टाउको झुकाएर याचना गर्ने मुलुक होइन, भारतको आँखामा आँखा जुधाएर आफ्नो अधिकार माग्ने हैसियत राख्छ। ब्रिटिस सरकारलाई समेत साक्षी राखेर अन्तर्राष्ट्रिय मञ्चमा भारतलाई नाङ्गो पार्ने बालेनको यो चक्रव्यूहले नयाँ दिल्लीको सातो मात्र उडाएको छैन, उसलाई आत्मरक्षाको लागि गुहार माग्ने स्थितिमा पुर्याइदिएको छ। अब भारतसँग केवल दुईवटा विकल्प बाँकी छन्। या त कूटनीतिक दम्भ त्यागेर इपिजी प्रतिवेदन बुझ्दै टेबल टक मार्फत नेपालको भूमि फिर्ता गर्नुपर्छ, या त अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो महाशक्तिको मुखुन्डो उत्रिएको हेर्न तयार हुनुपर्छ। नेपाललाई सानो र कमजोर ठानेर थिचोमिचो गर्ने दिन अब सकिएका छन्। प्रधानमन्त्री बालेनको यो कूटनीतिक सर्जिकल स्ट्राइकले साबित गरिदिएको छ, भूमि फिर्ता नभएसम्म अब सिंहदरबार शान्त बस्ने छैन।